है काटेँ है मैले। यस्तो छोरा बुहारी नाता नातिनी छोरी ज्वाइँहरू पाओस् भन्ने पनि भन्न चाहन्छु। त्यसो
हाम्रो
अहिले यतै छोड्नु, अहिले उठाउनु।
त्यति साह्रै पनि नगरौँ होइन,
नगर्नु होइन।
छुनाको हालिदिनु,
हातदेखि होइन,
मान्छे सानो ज्यान चाहिँ के हो भन।
छुनालाई दिनु न, छोराले
मलाई होइन अभिभावकको लगाइदिनु न अनि।
तपाईँ नै आजको अभिभावक।
ए ल ल
तपाईँ नै।
लाई गर्दा हुन्छ त।
मोबाइल
अब यो पनि
राईज्यूलाई खदाले
अध्यक्षज्यूलाई यहाँ स्वागत भएको छ खादाले।
अब तपाईँले दिनु।
अब यति भए हुन्छ होला हौ।
अब तपाईँले नै हालिदिनु पऱ्यो होला नि, अब तपाईँले हालिदिनु।
ए अब कान्छा दाईको त, कान्छा दाईले नै वडा
ल है अध्यक्षज्यू
ल कान्छा दाई बडा
कान्छा दाई अगाडि आउनुभयो।
अर्को चाहिँ मन्त्री होला जस्तो छ हौ हाम्रो अध्यक्षज्यू।
ए
ओहो
ल एकदम एकदम ल यो
अब लाइनमा मै आएँ।
विशेष चाहिँ आजको विशेष अतिथिले भएको हुनाले उहाँलाई नै
मेरो त मिच्यो फेरि यहाँ मिच्यो।
ए मिज्यू उहाँको
ए
ल ल ल ल
धनबहादुर
डबल धनबहादुर एउटै नाम परेछ।
अब
उहाँलाई अलिकति साइड गरिदिनु।
यो चाहिँ
लो फेरि आमा
ल तिनैजना दाजुभाइले धनबहादुर राई सरलाई चाहिँ खदा लगाइदिएर।
तालीले स्वागत गरौँ है। ल है ताली कम भयो।
लु न, होइन के पो भयो?
हजुर
खदा
पछाडि
होइन अहिले निकाल्नु अध्यक्षज्यू
अहिले निकालौँ
अरे सबैले खादा मात्र लगाइदिनुहोस्।
आउँदैछ अझै। ल ल ल अब अध्यक्षज्यूलाई नि आज चाहिँ खदाले एकदम धेरैभन्दा धेरै पुरिसक्नु आँट्नु भएको छ सम्मान। यो चाहिँ एकदम धेरैभन्दा धेरै सम्मान उहाँलाई गरिरहनु भएको छ। विशेष गरी उहाँ हुनुहुन्छ आजको विशेष अतिथि भनौँ न। ल आमा अझै बाँकी छ।
लु होइन,
अब यही सापट्टि गर्नुपर्छ।
पर्दैन, तपाईँ लगाइदिनु भयो, लगाइदिनु भयो।
फेरि ल फेरि बधाई छ अध्यक्षज्यूलाई।
यो त तपाईँहरूलाई पो लगाइदिनु पर्ने थियो आज खास गरी।
होइन ल, अब उहाँलाई अब भयो, म हाम्रो छुनालाई ज्येष्ठ नागरिकलाई चाहिँ म हालिदिन्छु ल छोरा, त्यही भएर ल ल छुना ल
अब चाहिँ आमालाई पनि खदाले स्वागत गरिएको छ।
आमाको बहिनी अब हाम्रो संसारमा उहाँ नै हुनुहुन्छ।
यो दाता कान्छा दाईहरूको आमाको बहिनी हुनुहुन्छ छेमा।
आमा कान्छा दाईहरू चाहिँ
हजुर
ए सानी आमा
दाता सानी आमा
हातै धेर भयो तल राख्नु।
लो ओहो आमालाई उहाँ यो चाहिँ
होइन
खुट्टामै ढोक्नु पर्यो। ल आशीर्वाद।
ढोकिसक्यो भन्दै हुनुहुन्छ।
अब यो एउटा कसले लगाइदिने? होइन भयो, अब भयो, अब त अब हजुरको काम रह्यो यो।
लु
केही बोल्नु पर्ने कि काटिहाल्नु पहिला?
होइन, पहिले यसो गरौँ न।
केही भनौँ
पहिले
केही भनेर होला पहिला
काटिसकेर होला हौ, काटिसकेर
होइन,
एक दुई वचन राख्नुहोस् न हजुरहरूको।
होला,
अनि पहिला हजुर
एकछिन बोल्ने म बोलिदिउँ,
उद्घाटन गरेपछि होला।
होइन पहिला उहाँहरूले बोल्नुहुन्छ अनि हजुरले बोल्ने।
ए म लास्टमा बोल्नु?
अनि
लु हाम्रो कान्छामा दाइले नै एकचोटि बोलिदिनु
होइन,
सटिक मिठो सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हाम्रो परिवारबाट नै एकमुष्ट नमस्ते।
ल। सटिकमा ल तपाईँको फ्यामिलीबाट
हजुरहरूको दुःख कष्टसँग आज आइपुग्नु हुँदाखेरि ढुङ्गे कला पार्कमा आइपुगेको छौँ। यसको श्रेय सबै हाम्रो धन सरलाई नै जान्छ, भरे उहाँले भन्ने नै छ। हामी अहिले सठिक टाइममा हाम्रो यो एउटा मनको भावनासँग जोडिएका कुराहरू, आमा र बुवा बितेर गइसक्नुभयो, तर एउटा सोच चाहिँ के आयो भन्दाखेरि ढुङ्गे कला पार्कमा हामीलाई त थाहा पनि थिएन, यसमा चाहिँ धन सरले नै यसो गर्दा चाहिँ कसो होला भन्दाखेरि होइन यसो गरौँ न त भन्ने खालको एउटा तिनजना दाजुभाइ, म कान्छा ए जेठा, नाम चाहिँ कान्छा राई, र माइला धनबहादुर राई र कान्छा ललित राई, अरू दिदी यता हुनुहुन्छ, अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ।
खोइ कता हुनुहुन्छ ललित? ए।
उहाँहरू अब कतिजना स्वर्गवास हुनुभएको छ। अर्को हाम्रो कान्छी दिदी यहाँ हुनुहुन्छ र अरू हाम्रा सानीहरू सबै छरछिमेकी सबै हाम्रो उपस्थितिमा आज हाम्रो धन सरले गर्नुभएको क्रियाकलाप भनौँ, उहाँले जुन एउटा ढुङ्गे कला पार्क उहाँको परिकल्पना थियो, त्यो परिकल्पनादेखि हामी ठ्याक्कै आज जोडिनु पुग्यौँ। अब हामी मरेर जाँदाखेरि पनि हाम्रा बितेका भावी पुस्ताहरूले ए हाम्रो बाउआमाले चाहिँ यति गरेका रहेछ, हाम्रो बाजेहरूको नाममा चाहिँ एउटा यो ढुङ्गाको बनाउन भन्ने खालको एउटा कुरो आयो। अब यसमा पनि धन सरसँग धेरै हाम्रो सहकार्य भयो।
ढुङ्गाकै चाहिँ किन त भन्दाखेरि यहाँ सबै ढुङ्गा कलाकृति भएको हुनाले हामी सबैले एउटा सल्लाह उहाँले पनि दिनुभयो र हाम्रो परिवारमा पनि त्यो सल्लाह भएको हुनाले ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाकै गेट हालौँ भनेर यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गै टाँसेर हामीले गरेका छौँ र एउटा वाबुक राखेका छौँ, एउटा हाम्रो सिलाङ सापमा हामीले माथि राखेका छौँ। अब यो जति समुदायका प्रतिनिधित्व गर्दाखेरि पनि सबै समुदायले हेर्दाखेरि ओहो छ भन्ने खालको एउटा हाम्रो बनाएको हुन त यो केही पनि होइन। हामी छोराहरूले दिनु पर्दाखेरि संसारै दिँदाखेरि पनि आमाको हामीले दुध पक्कै पनि चुकाउन सक्दैनौँ। आमा बुवा भनेको त्यस्तो चिजहरूलाई हामीले मध्यनजर गरेर हामीले सक्ने दाजुभाइले सल्लाह गरेर हाम्रो दिदीबहिनीहरू छरछिमेकसँग सल्लाह गरेर यो एउटा गेट चाहिँ बनाउँ, सबैजना आउने ढुङ्गे कला पार्कमा छिर्नुहुने जति पनि आउनुहुने हाम्रा मान्छे आउँछन्, उहाँहरू हेर्दाखेरि हाम्रा गेटलाई देख्नुहुन्छ र हाम्रो एउटा सानो कृतज्ञ व्यक्त पनि हामी गर्छौँ र यसको सबै श्रेय धन सरलाई जान्छ। त्यो भन्दै मैले अब ढिलो गरिनँ, मैले भन्दा अझै धेरै धन सरले बोल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले सबैलाई म जानकारी पनि गराउन चाहन्छु, यस्ता जति पनि भएका समुदायभित्र आफ्नो समुदायको एउटा प्रतिनिधित्व गर्ने खालका चिजहरू यहाँ धेरैवटा छ। हामीले त एउटा सिम्पल गेट मात्रै बनाएका छौँ, यो चाहिँ हाम्रो बुवा र आमाको नाममा भन्दै म मेरो दुई शब्द यहाँ नै अन्त गर्छु। अब हाम्रो धन सरले भन्नुहुन्छ है।
रिबन काटेर धन्यवाद छ।
रिबन काटेर होला अब चाहिँ पहिला ए हो।
यहाँ उपस्थित सम्पूर्ण हाम्रो कान्छा राई सरका आफन्त, छरछिमेक, करकुटुम्बहरू भेला हुनुभएको छ, यहाँलाई धन्यवाद। अनि विशेष गरी अनलाइन मिडिया सम्पूर्ण पत्रकारहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु। अब यो चाहिँ हामीले अब ढुङ्गे पार्क बनाउँदै थियौँ, कान्छामान राई पनि हामीसँग जोडिनु भयो। अनि कुरा कुरा गर्दै जाँदाखेरि यो एउटा आवश्यकता छ भन्दा उहाँले हामी गर्छौँ नि त, म गर्छु भनेर भन्नुभयो उहाँले। अनि त्यो हिसाबले हामी पनि अब स्पोन्सर खोजिरहेको अवस्था थियो। हामीले अस्ति यो गेट नलाई चाहिँ हामीले 1,40,000 समथिङको इस्टिमेट पुगेको थियो। अब बिचमा फेरि यो रोजनहरूले लगाउँदाखेरि अलिकति त्यो प्राविधिक मिस्टेकहरू भएकोले गर्दा 10-12 हजार कति बढेको छ अलिकति, उहाँलाई त्यो मैले जानकारी पनि गराएको छु। अब यो दुईवटा सिलाम साकमा र यो ढुङ्गा मात्रै 30,000को, यो बाँस जस्तो देखिने 45,000को र अरू बिलहरू मसँग म अहिले लेखेर पनि तपाईँहरूलाई त्यो तयारी गरेको छु, त्यो पनि म तपाईँहरूलाई दिन्छु। हामीले यसरी गरेका छौँ र सर्वप्रथम चाहिँ कान्छामान राई अनि धनबहादुर राई र ललित राई र उहाँका दिदीबहिनी चेलीहरू जो जति छन् आफ्नो बुवा आमाको नाममा एउटा सम्झनामा स्मृतिमा यहाँहरूले एउटा गेट यहाँ बनाइदिनु भएको छ। अहिले कस्तो छ भन्दाखेरि बाबुआमा बुढाबुढी भएर खोक्दा, बिरामी हुँदा, हह गर्दाखेरि पनि त्यो बच्चाहरूको चाहिँ, त्यो छोराहरूको, त्यो बुहारीहरूको, त्यो नाता नातिनीहरूको चाहिँ के अरे चेन हराउने, सुत्न पाइएन होइन, यी बुढा कति कराएको, यी आमा कति कराएको, हामीलाई त्यस्तो खालको चाहिँ घृणाको दृष्टिकोणले हेरिरहने समाजको विकास भइरहँदा अहिले कान्छामान राई, धनबहादुर राई र ललित राईको ले चाहिँ एउटा छोराहरूले चाहिँ आफ्नो बुवा आमा बितेर जाँदाखेरि हामीले सबै दिँदा पनि त्यो कमी हुन्छ भन्ने शब्द जुन आयो त्यो चाहिँ बुवा आमाको संस्कार हो भन्ने लाग्छ। त्यो बुवा आमाको संस्कारले गर्दाखेरि हामी यहाँसम्म आयौँ र यो ढुङ्गे कला पार्कमा पनि जोडियौँ।
यसमा चाहिँ हाम्रो चेलीहरू पनि हुनुहुन्छ है, सहयोग गर्ने चेलीहरू पनि हुनुहुन्छ।
जोडिरहँदाखेरि यो प्रवेशद्वारमा जहिले पनि मान्छे छिर्दै गर्दा त्यो हेरेर छिर्छन्, देखेर छिर्छन्। त्यसो हुनाले पक्कै पनि यहाँहरूको मृत बुवा आमाले हिजो मरेर जाँदै गर्दा राम्रै काम गरेर जानुभएको थियो र यस्तो छोराहरू, यस्तो छोरीहरू, यस्तो चाहिँ नाता नातिनीहरू चाहिँ जन्म के अरे चाहिँ एउटा संस्कार लिएर आएको छ। त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको हरेक फ्यामिलीहरूको उत्तरोत्तर प्रगतिको पनि कामना पनि गर्छौँ हामी र तपाईँहरूको चाहिँ जहाँ जहाँ जाँदा जे गर्दा पनि तपाईँहरूको चाहिँ फलोस् फुलोस्, राम्रो होस्, यस्तो हरेक फ्यामिलीले यस्तो फ्यामिलीहरू पाओस्, यस्तो बाबुआमाले चाहिँ यस्तो छोरा बुहारी नाता नातिनी छोरी ज्वाइँहरू पाओस् भन्ने पनि भन्न चाहन्छु। त्यसो हुनाले आज म धेरै बोलिनँ। अब यो हाम्रो कान्छामान राई सरले यतिसम्म कम्फर्टेबल गरिदिनु भयो। सुरुमा म यहाँ आउँछु बनाउँछु भन्नुभयो, तर त्यो बिचमा हाम्रो दसैँ तिहारको बिचमा पानी परेको परेकै अनि फेरि जेनजी आन्दोलन के के भइसकेपछि लु कान्छामान सर हामी आफै गर्छौँ भने लु गर्नुहोस् भन्नुभयो। गरिसकेपछि ल है यसो गर्ने, म कुनै कुरामा दखलबाजी गर्दिनँ, तपाईँको आफ्नो हिसाबले कसरी राम्रो हुन्छ, कसरी बन्दिलो हुन्छ र कसरी सुहाउँदो हुन्छ मलाई त्यो थाहा छैन, तपाईँले बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। अस्ति गेट पनि यसो भएछ यसो गर्छु भनेको होइन, तपाईँको विचारले गर्नुहोस् भनेर उहाँले जुन खालको कम्फर्टेबल तरिकाले चाहिँ हामीसँग जोडिएर कान्छामान राईले भन्नुभयो, त्यसले गर्दा हामीलाई सजिलो पनि भयो। त्यसो हुनाले यहाँहरू सम्पूर्ण फ्यामिलीमा एकदमै आभार। र आज मैले यो माला चाहिँ मैले यो बनाइदिने व्यक्तिहरूलाई लगाइदिनु पर्थ्यो, आज तपाईँले उल्टो मलाई लगाएर चाहिँ लज्जित बनाइदिनु भयो, त्यसको लागि धन्यवाद सम्पूर्ण फ्यामिली परिवारलाई। यति भन्न चाहेँ, यति नै मैले राख्न चाहेँ।
हजुर ल ओके,
अब सक्यो, अब सबै
कान्छा दाइ
काट्नुपर्ने होइन त। लु तिनैजना आउनु न, लु तिनैजना, लु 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 लु
काट्नुपर्ने। हामी त छौँ त, यहीँ छौँ, यहीँ छौँ
होइन,
है त,
त।
छेमा
लु है, मैले काटेँ है त, ल लु दिदी पनि, ल दिदी पनि, ल लु है, काटेँ है मैले, काटेँ हो।
काटे
ल ताली पनि है, ताली पनि,
आजदेखि यो हजुरको जिम्मा, हजुर हजुरको जिम्मा आजदेखि चाहिँ।
ल हजुर धन्यवाद। ल
आजदेखि उहाँको जिम्मा।
लु आउनु है माथि। ल
ढुङ्गे कला पार्कमा प्रवेश गर्दै
कान्छा राई दाजुको सबैजना परिवार।
आजबाट तपाईँहरू अब ढुङ्गे कला पार्क आउँदा मेन गेट प्रवेश गेटबाटै प्रवेश गर्न सक्नुहुन्छ।
पैसा छ तर लेबर चार्ज चाहिँ छैन, त्यो चाहिँ श्रमबाट गर्ने भनेर सोचना छ।
अब त्यतातिर तपाईँहरूले लाग्नुहुन्छ।
त्यतातिर हामी लाग्छौँ। यहाँ अब यहाँ त्यही उताको एस्टिमेट नभएकोले गर्दा के गरौँ के गरौँ भइरहेको छ अवस्था हो।
र त्यसै गरी अध्यक्षज्यू, अब खुसी लाग्यो यति राम्रो यो ढुङ्गे कला पार्क निर्माण अब सम्पन्न हुँदैछ र तिनवटा संस्थाको त अब बाँकी नै छ होइन, त्यो अरू बिस्तारै होला, त्यसको पनि हामी जानकारी लिनेछौँ।
हजुर हजुर
र अहिले चाहिँ एकदमै ततिरहेको छैन, सबैतिर चुनाव नजिकिँदैछ।
हजुर हजुर।
के छ तपाईँको बाट चाहिँ सहयोग, तपाईँको धरान 4बाट?
म एकदमै इनएक्टिभ छु अहिले, खासै मैले त्यस्तो पर्फर्मेन्सहरू देखाएको छुइनँ अब चुनावको विषयमा, किनभने हाम्रो अवधि 15 महिना अझै बाँकी छ। हामीलाई 5 वर्ष म्यान्डेट जनताले दिएको छ होइन, 5 वर्ष पुरा गर्नुपर्छ भन्ने मेरो हो। त्यस पछाडिको कुरा त अब पछि समयले बताउने कुरा हो। अहिले मेरो त्यस्तो एक्टिभ छैन, सक्रियता छैन मेरो।
भनेपछि तपाईँले चाहिँ आफूले जनताले चाहिँ तपाईँलाई रुचाएर यो ठाउँमा पुर्याउनु भयो भनेदेखि तपाईँले त्यो कार्यकाल चाहिँ पुरै सम्पन्न गरेरै तपाईँ चाहिँ त्यहाँबाट चाहिँ जाने तपाईँको चाहना।
जाने भन्ने हो। हजुर हजुर हजुर
यो राम्रो कुरा हो। र कतिले चाहिँ भनी पनि राख्नुभएको छ, किनकि बिच बाटोमै छोडेर गए भन्नेहरू पनि छन् त होइन, तपाईँले त्यसो गर्नु भएन
हजुर। छन्, थुप्रै छन् त्यसो भन्नेहरू। भन्नेलाई पो मुख छोप्न पाइँदैन नि त, सकिँदैन नि त।
है।
लोकतन्त्र गणतन्त्र दिएको अधिकार पनि होला त्यो होइन, मौलिक अधिकारभित्र पनि पर्छ होला। त्यसो हुनाले त्यो हो।
आफ्नो अधिकार हो होइन, आफ्नो खुसी हो। र एक
5 वर्ष हुनु पऱ्यो नि, 5 वर्षलाई दिएको छ अनि 3.5 वर्षमै निक्लेर हिँड्नु त आफ्नै गल्ती हो नि त भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि यहाँ गल्ती छ, तपाईँलाई पनि लाग्छ त्यो, भनेपछि त्यत्तिकै बोलेको होइन जनताले।
कार्यावधि चाहिँ पुरा गर्नुपर्छ भन्ने, कार्यावधि चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ, किनभने त्यो म्यान्डेट त 5 वर्षको हो नि त, त्यो म्यान्डेट पुरा गर्नुपर्छ भन्ने लाग्छ।
हो, 5 वर्षको हो नि त,
हर्क साम्पाङले मेयर पद छोडेर जानुभयो त फेरि।
छोडेर
उहाँलाई चाहिँ देशले माग्यो, राष्ट्रको र जनताको आवश्यकता ठान्नुभयो उहाँले र देश दौडामा कुद्नुपर्ने भएकोले उहाँ मेयर हुँदै सङ्गठन विस्तारमा जाँदा उहाँलाई टोक्ने काम पनि त भयो नि त। र कुद्ने भने कुद्न, मेयर छोडेर भन्ने जस्तो कुरा समूहमा पनि भन्यो। अनि राष्ट्रको आवश्यकता चाहिँ उहाँको कार्यावधि पुरा गर्नुभन्दा ठुलो भएको सम्झेर उहाँले छोडेर जानुभयो। उहाँ मात्रै होइन, अरू स्थानीय तहको दुई चारजनाले पनि छोड्नु भएको छ होइन, त्यसो हुनाले।
छोड्नु भएको छ,
हुन त प्रदेश सभा पनि छोडेर गएका छन् कतिले होइन।
हजुर हजुर हजुर।
अब तपाईँले भन्नु त भनिहाल्नुभयो अब राष्ट्रको आवश्यकता भनेर, उहाँलाई तथापि धरानी जनताले तपाईँलाई जस्तै 5 वर्षको लागि मेयरको दिएको थियो।
म्यान्डेट त दिएकै हो,
देखेको।
म्यान्डेट दिएकै हो।
सो एकदमै अध्यक्षज्यू,
चुनावको यस्तो पारो तातिरहेको अवस्था छ, चुनावी माहौल छ होइन, जताततै फेसबुक खोल्यो चुनावै, चिया पसलमा गयो चुनावकै कुरो छ, जताततै घर परिवारभित्र पनि चुनावकै कुरा भइरहेछ।
हजुर
यस्तो माहौलमा तपाईँ म चाहिँ इनएक्टिभ भनेर त अलिक मिलेन क्या, सुहाएन क्या।
होइन, म त्यस्तो छु। अब प्रचारमा जाने कुरामा अब मलाई अहिले छुट छैन, नभइसकेपछि आफूले लाउने कुरा र दिने भोट दिने कुरामा आफ्नो ठाउँमा छँदैछ होइन। अब कसैलाई अब म त्यो गएर चाहिँ भोट माग्ने कुरो पनि भएन होइन, त्यो हिसाबले गर्दा मैले इनएक्टिभ भन्न खोजेको
बिचमा हर्क साम्पाङले टिका लगाइदिँदाखेरि तपाईँले म त्यस्तो होइन पनि भन्नुभयो, फेरि पछि कतै कार्यक्रमहरूमा देखिएको जस्तो पनि लागेको थियो। मन चाहिँ उहाँकैतिर छ, शरीर मात्रै नभएको होला।
होइन। यस्तो होइन, यस्तो आवश्यकता अनुसार जानु नै पर्छ भन्ने लाग्छ क्या, यथार्थ कुरामा जानु पनि पर्छ जस्तो लाग्छ। अब कतिपय कुराहरू अब यो चाहिँ अब पछि यो विषयमा चाहिँ अलिक मजाले बोल्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई। अब अहिले चाहिँ अब होइन, म लागेको देखा परेको भन्दा पनि अब त्यस्तै संयोग मिल्छ, संयोग मिलिरहेको अवस्था हो क्या। अस्ति म यसो जग्गा हेर्नलाई तलतिर गएको थिएँ, ठ्याक्कै तल त्यो होइन तल हरियालीदेखि मुनि के अरे 64 बिघा माथिल्लोपट्टि क्याप्टेन चोकतिर।
श्यामचोकमा ए बक्लौरी 64 बिघा क्याप्टेन चोक।
मलाई त त्यो दिन थाहै पनि थिएन।
हामीलाई एउटा दुर्गा सरले चाहिँ देख्नुभएछ मलाई होइन, अनि म त अचम्म लाग्यो। म त त्यहाँ चाहिँ एउटा फ्यामिलीलाई भेट्न मात्रै गएको थिएँ, त्यहाँ जाँदा ठ्याक्कै समय पनि त्यसरी मिलाएको थियो, त्यो भएको हो। अब समीर सरकोमा चाहिँ संजोग हो, समीर सरकोमा चाहिँ होइन कस्तो छ त अवस्था होइन, धरानबाट उठिरहेको छ, त्यहाँको लोकल मान्छे पनि होइन होइन, त्यो हिसाबले त्यहाँ चुनावी माहौलहरू कस्तो छ त्यो हेरौँ भनेर गएको म होइन, त्यहाँ गएको।
संजोगै हो त्यो सर?
त्यहाँदेखि उपरान्त त अब त्यसरी भोट माग्नको लागि भनेर म गएको थिइनँ होइन, म त्यो बुझ्न मात्रै गएको थिएँ त्यहाँ, अरू अर्को काम पनि थियो मेरो।
भनेपछि तपाईँ साथ दिनु भोट माग्नु जानुभएको होइन? कतिले त भोट माग्नु गइदियो साथ दिनु गएको भनी पनि रहेछ नि त अध्यक्षज्यू।
होइन होइन, उहाँको चाहिँ अब यसो गएर उभिँदा भेट्दा त के पो हुन्छ र होइन, हरेक नागरिकको अधिकारको कुरा पनि रहन्छ। अब मलाई ऊ पनि हो, फेरि भोटै माग्ने कुरा पनि नगरपालिकाभित्र र क्षेत्र नम्बर 1 भित्र त हो मैले माग्नु नपाउने होइन, त्योभन्दा बाहिर त मैले माग्न पाउँछु नि त, जान पाउँछु भन्ने कुरा हो। तर अब समय मिलाउन सकिँदैन, मिलाउने कुरामा त्यस्तै हो।
बाहिर गएर माग्दा चाहिँ कसलाई मागिदिने भोट? माटोलाई, सूर्यलाई अथवा?
म त भन्छु नि अब देशलाई यस्तो, म खुल ऊ भन्छु, देशलाई कसले स्वाधीन बनाउँछ, राष्ट्र र जनताको लागि कसले सोध्छ होइन, सेटिङ गर्दैन, नीतिगत भ्रष्टाचार गर्दैन भने त्यस्तोलाई चाहिँ साथ दिनुपर्छ।
घन्टीलाई।
हाम्रो राम्रोलाई भन्दा पनि हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ साथ दिनुपर्छ भन्ने कुरामा मेरो सपोर्ट रहन्छ, जहिले पनि समर्थन त्यसरी रहन्छ, रहेको छ।
तपाईँले भनेको कुराहरू चाहिँ फेरि सबै दलले हामी त्यही गर्छौँ भन्छन् क्या, भ्रष्टाचार गर्दैनौँ, राष्ट्रियताको कुरा गर्छन्, स्वाधीन होइन ताको कुरा गर्छन्, तर
होइन, त्यसो होइन, धेरै फरक छन्, धेरै फरक छन्। होइन, राष्ट्रियता र स्वाधीनता भनेको चाहिँ के पार्टीको सभापति र वरिष्ठ नेता लगेर जानु सबभन्दा त्यो राष्ट्र बचाउने कुरा हो त? बहुमत दिएर जिताउनु भने त्यहाँ लिएर आउँछु भनेर त्यो चाहिँ ठुलो कुरा हो त? होइन नि त। त्यहाँको त आधारभूत आवश्यकता विकास होला होइन, उत्पादन होला होइन, त्यहाँको चाहिँ हरेक किसिमको आवश्यकताहरू चाहिँ पुरा गर्नुपर्ने होला नि त होइन। योजना ल्याउँछु बरु भनेको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। तर उहाँहरूको त्यस्तो खालको एजेन्डाहरू हुँदाखेरि त राष्ट्र बनाउँछु भन्ने त सबैले भन्छन् नि, तर भित्र नियत के हो भन्ने कुरा हामी थाहा छैन।
त्यही म त्यसैमा भन्न खोजिरहेको थिएँ, सबै पार्टीले तपाईँले भनेकै कुरा भनिरहेछन्, तर तपाईँले चाहिँ कुन चाहिँ पार्टी अथवा को व्यक्ति त्यस्तो देख्नु भएको छ?
होइन, रासपाको खै त के छ, रासपासँग मेरो कुनै दोष उ त होइन कि के कोही दुश्मनी पनि छैन, प्रतिशोध पनि होइन, तर उहाँहरूको एजेन्डा के त? 6-7 जनासम्म सांसदले बोलिरहेछ, त्यो एजेन्डा मात्रै भन्छ उहाँहरू। म चाहिँ पार्टी सभापति र वरिष्ठ बालेन्द्र शाहज्यूलाई ल्याउँछु भनेर भन्नुभन्दा अर्को चाहिँ केही पनि देख्दिनँ म त्यहाँ होइन। राष्ट्रप्रति के अरे उत्पादनसँग जोडिनुपर्छ, रोजगार बनाउनुपर्छ, सो विदेश जाने मान्छेहरूलाई चाहिँ यहीँ रोक्नुपर्छ भन्ने कुरामा चाहिँ कहिले पनि उहाँहरू तल्लिनु भएन। यहाँ दुईवटा खेमा जस्तो लाग्छ मलाई, एउटा देश बनाउँछु भन्ने र एउटा देश जोगाउँछु भन्ने, दुईवटा खेमाको लडाइँ भइरहेको अवस्था छ यहाँ होइन।
जोगाउँछु र बनाउनु भन्नेमा के फरक छ त? उस्तै उस्तै।
राष्ट्र रहिसकेपछि राष्ट्र बनाउने होला नि त होइन। राष्ट्र नै कसैको अधीनमा जान्छ, उपनिवेश हुन्छ हुने अवस्था छ भनेदेखि हामी यहाँ बसेर देश बनाउँछु भन्दा मिल्छ? फरक छ नि। देश पहिला जोगिनु पर्यो होला, अनि जनता रहन्छ, त्यहाँदेखि बल्ल अनि त्यो देश बनाउने भन्ने कुरा रहन्छ होला। खेल मन नै छैन, म खेल खेल्छु, फुटबल खेल्छु भनेर भएन, बल मात्रै बोकेर हिँड्नु भएन होला।
त्यो दुईवटा ध्रुवीकरण हुँदाखेरिको किताबमा को कता छन् त तपाईँको नजरमा?
होइन, अधिकांश 90% मान्छे सबै के अरे दलहरू सबै चाहिँ पुराना नयाँ दलहरू सबै त्यस्ता छन्। एउटा हर्क साम्पाङले देश जोगाउनुपर्छ, राष्ट्र रहनुपर्छ भन्ने कुरामा लडिरहेछ। त्यसो हुनाले असत्यको पक्षमा धेरै होला, सत्यको पक्षमा एक्लो र एउटा समूह मात्रै होला। तर मेरो हर्क साम्पाङले जुन खालको सिद्धान्त बोकेर हिँड्नु भएको छ, सायद मलाई लाग्छ धरानमा यत्रो वर्ष प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, अहिलेसम्म धरानले एउटा पनि संसदीय दलको नेता पाएको थिएन। त्यो गर्व गर्नुपर्छ। हाम्रो के अरे हर्क साम्पाङले पाउनु भएको छ, हर्क साम्पाङले गर्नुभएको छ। हिजो लिम्बुवानको नेता पनि माथि त्यही समुदाय थियो जसले देश हाँकिरहेको थियो। के अरे किराँतको पनि माथि ठुलो मान्छे को थियो? त्यही समुदाय थियो जसले देश हाँकिरहेको थियो होइन। आज चाहिँ हामी आफै हुनुपर्छ र हाम्रो हो र हामीले गर्नुपर्छ, हाम्रो राष्ट्र हो, हामीले गर्नुपर्छ भनेर मेरो हर्क जुन आँट गरेर अहिलेसम्म प्रदेश नम्बर 1 र नेपालको अधिकांश क्षेत्रमा ठाउँमा एक खालको प्रभाव जमाइरहनु भएको छ, एक खालको चाहिँ के भनौँ न खबरदारी गरिरहनु भएको छ। त्यो कुरामा जनताले समर्थन र साथ दिएको कुरामा अत्यन्तै खुसी लाग्छ, त्यो दिनु पनि पर्छ भन्ने लाग्छ। त्यो हिसाबले म त्यो किताबमा उभिएको छु भन्ने लाग्छ।
यो देश जोगाउने कुरो गर्दाखेरि देशको सार्वभौमिकता अथवा स्वाभिमान, देश कोबाट कताबाट खतरा देख्नुभयो तपाईँले?
खतरा त अब देखिहाल्नु भने जेनजीको आन्दोलनमा बालेन शाहले बसी बसी इन्डियासँग चाहिँ समन्वय गरेर देशको प्रधानमन्त्री हिन्दी बोलेर मान्छे बनेको देखिहाल्नुभयो तपाईँले। त्यो देख्दै देख्दा पनि अहिले यति शिक्षित र डक्टरेट गरेको र डिग्री प्राप्त गरेको युवाहरू बालेन शाह भनेर कुदिराखेको छ।
भोलि हामी इन्डियाको कुनै प्रान्त हुन इच्छुक हो ती जेनजी पुस्ताका भाइहरू, ती युवाहरू, हामी चाहिँ त्यो देशको चाहिँ प्रान्त हुन चाहिँ हामी खुसी छौँ भन्न खोजेको हो। मेरो प्रश्न क्या, हामीलाई किन चिन्ता लाग्दैन? हाम्रो देश कहाँ जाँदैछ भन्ने कुरा, हामी युक्रेन नहुने भन्ने कुरामा कुनै दुई मतै छैन। यो हिसाबले एमसिसी पास भइसकेको छ। अब एमसिसी अमेरिकाको चाहिँ सेनाहरू नेपालमा आउन थाल्यो भने अनि चाइनाले त्यो सेनालाई हान्छ, सेना हानेपछि हामी के हुन्छ? युक्रेनको जस्तै मैदान हो नेपाल त, लडाइँको मैदान मरुभूमि हुन्छ। त्यहाँ मर्दाखेरि त अमेरिकाको मर्ने पनि होइन, चाइनाको मर्ने, हामी नेपाली मर्ने हो नि। त्यो कुरामा खोइ त बुझेको कुराहरू।
यो अमेरिकी सेना आउँछ भन्ने चाहिँ एकदमै पहिलेदेखि नै हावा पिटिरहेको थियो होइन?
अब आउँछ, हौवा होइन आउँछ।
होइन, भन्नुको मतलब त्यो पहिलेदेखि नै चर्चामा थियो।
श्रीलङ्का पनि यसैबाट भएको, तपाईँको यो के अरे फिलिपिन्समा पनि यस्तो भएको छ, इन्डोनेसिया भएको छ, अस्ति युक्रेनमा हुँदैछ होइन।
तर एमसिसी कार्यान्वयन गरेर अब एमसिसीको अवधि नै अब करिब करिब होइन अब कार्यान्वयनको चरणमा गइसक्यो।
अब यो
अहिलेसम्म अमेरिकी सेना त्यसरी जहाजै आएको बसेको होइन, त्यो चाहिँ के भने
अब आउँछ। फागुन 21 गतेको चुनाव पछाडि देश बनाउँछु भन्नेको पक्षमा जनताले मत हाल्यो भने त्यो धेरै बेर लाग्दैन, आइहाल्छ त्यो।
यो चाहिँ चुनावी फन्डा मात्रै, जहिले चुनावको बेला मात्रै यस्तो कुराहरू आइरहेछ क्या फेरि।
हो आइरहेछ। होइन, फन्डा होइन यो। तपाईँ हामीले धेरै चिज सोच्नुपर्छ। तपाईँ पत्रकार हो, हामी पनि हो, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सोच्नुपर्छ, सोच्न जरुरी छ। यदि सोच्यौँ भने हाँ हुँ खान्ते पिन्ते बैठे हैं भन्नुपर्ने अवस्था हुन्छ। हाम्रो मातृभाषा त्यो हुनसक्छ, किनभने त्यो विषयमा प्रत्यक्ष रूपमा चाहिँ के अरे सामाजिक सञ्जालमा हेर्दाखेरि लबी भइरहेको अवस्था छ। अनि देशको प्रधानमन्त्री बन्दाखेरि इन्डियाको मोदीसँग हम त पुराना उठबस बैठक है भनेर भन्नुपर्ने अवस्था छ। जब हिन्दी बोलिएन भने हामी देशको प्रधानमन्त्री हुनै सक्दैनौँ, राष्ट्रपति हुन सक्दैनौँ, गृहमन्त्री हुन सक्दैनौँ। त्यसो हुनाले हामीले धेरै सोच्नु जरुरी छ। यदि तपाईँहरू प्रश्न गर्ने र मैले उत्तर दिने मान्छेले हामीले पनि सोच्नुपर्ने जरुरी छ।
यो अघि भारतको एउटा प्रान्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ हिजो मधेस आन्दोलन उभार हुँदाखेरि, मधेस आन्दोलन हुँदाखेरि पनि मधेस चाहिँ टुक्रिएर अब भारतको एउटा प्रान्त होला अथवा बिहारमा गाभिएला भन्ने खालको चाहिँ टिप्पणीहरू हुने गर्थ्यो।
त्यो होइन,
तर त्यत्रो त्यो आन्दोलन हुँदा पनि त्यो ढङ्गको चाहिँ
सिङ्गो राष्ट्र नै एउटा प्रान्त हुन्छ, नेपाल भन्ने एउटा प्रान्त हुन्छ क्या, सिक्किम दार्जिलिङ जस्तै।
होइन, मैले भन्नु खोजेको त्यसरी गएन भने अब अहिले बालेन्द्र चाहिँ हुँदाखेरि अब होइन भारतकै नेपाल चाहिँ भइहाल्ने भन्ने खालको चाहिँ तपाईँको पनि आशय आयो क्या फेरि।
हो, हामी नेपालीले एउटा मुख्यमन्त्री पाउँछौँ होइन, अरू माथिको प्रधानमन्त्री अब सिएम भन्ने कुरो त छँदै छैन। त्यो अवस्थामा पुग्न सकिन्छ। तपाईँ हामी सचेत रहनु यो विषयमा।
ओके, ल अब यता कार्यक्रम सुरु होला होइन?
हस् हस्, यहाँ कार्यक्रम गरिहाल्नु।